Good morning everyone, welcome back to the vlog. 6 बज्नलाई 28 minute बाँकी छ। म लगभग 5 बजे उठेको थिएँ, ब्रस गरेँ, टोयलेट गरिसकेँ र आज म कहाँ जाँदैछु भने चतरा बेल्टार हुँदै गाईघाटसम्मको यात्रामा जाँदैछु। किनभने त्यहाँ एउटा सानो हाम्रो फ्यामिलीको फङ्सन छ, बेलबिया ई भन्ने हुन्छ नि, त्यो छ र त्यहाँ जाँदैछु। दामीको भ्लग हुन्छ, टोटली मोटो भ्लग, आज मजा आउनेवाला छ र ढिलो हुन आँटिसक्यो। यस्तो टाइम छैन मसँग, त्यही भएर मैले कफीलाई चाहिँ राम्रोसँग घोलिनँ। र यो भ्लगमा म क्यामेरा लिएर जाँदिनँ किनभने धेरै टाढो छ। अबको भ्लगहरू मान्छेले मोबाइलले नै गर्छ। एउटा क्यामेराबाट भ्लग गर्नु कत्रो खतरा हुन्छ, ओ यो त प्रोफेसनल भन्छ जस्तो लाग्थ्यो। अब त त्यो हुँदाखेरि पनि मान्छेले बोक्दैन क्या, मसँग छ र पनि मलाई त्यो बोक्नु झ्याउ लाग्छ क्या। गोप्रोहरू पनि बरु हेलमेटमा झुन्डाएर जान्छ। त्यो भएकोले एउटा राम्रो मोबाइल छ भने चाहिँ त्यसपछि जहाँ मन लाग्छ भिडियो खिच्ने, भ्लग खिच्ने, बरु एकजनाले अर्कोले खिचिदियोस् होइन, अनि त्यसपछि भ्लग गर्ने हिँड्ने, फेरि गोजीमा राख्नु मिल्यो। मोबाइलले त सब चिज खाइदिइसक्यो नि यार, मोबाइल त भगवान् हो क्या। एउटा राम्रो खालको क्यामेरा छ, स्टेबलाइजेसन भइहाल्छ, अनि त्यसपछि साउन्ड पनि राम्रो दिइहाल्छ, क्वालिटी राम्रै हान्छ होइन, वाइड एङ्गल दिइहाल्छ, स्लो मोसन दिइहाल्छ। मोबाइलबाटै भिडियो भ्लग गर्दाखेरि केही फरक पर्दैन, एडिटिङ पनि इभन तीबाट हुन्छ क्या। त्यो अब अस्तिको भ्लगमा होइन, रुङबाङ भ्लग र सिजन पानीहरूको दुईजनाले आइफोनबाट भ्लग गरिरहेको थियो।
रेडी भइसक्यो, खतरा राइड हुँदैछ। जय रामजी की। ल आजको राइड सुरु भइसकेको छ। ल अझ 6 बजे निस्किने भनेर सोचिरहेको थिएँ, 6 बजेर 10 मिनट गइसक्यो, उज्यालो पनि हुन थालिसक्यो। अब त अलिअलि उज्यालै हुने मौसम आएको छ, किनभने जाडो सकिँदैछ, गर्मी बढ्दैछ। इटहरीदेखि गाईघाटसम्मको यात्रामा निस्केको छु म र यो यात्रा I hope दामी हुन्छ होला। म फर्स्ट टाइम मोटो भ्लगिङको पुरै सेटअप लिएर चाहिँ हिँडिरहेको छु। 82 देखि 83 किलोमिटरसम्मको ट्राभल हुन्छ र त्यो दौरानमा हामीले बाइकमा जाँदाखेरि चाहिँ 1 घन्टा 57 मिनटमा हामी गाईघाट पुगिसक्छौँ। बिहान बिहानै गाडीहरू टन्न लागिरहेछ, काठमाडौँ जाने माइक्रो बसहरू, पहाड जाने गाडीहरू, यो यताको यो गाडीहरू त पहाड उता दिक्तेलतिर जाने हो। यहाँनिर चाहिँ धेरै एक्सिडेन्ट हुने चान्सेसहरू हुन्छ गाइजहरू, दायाँ बायाँ यसो हेरेर मात्रै हिँड्नु जरुरी छ। ल पहाड जाने गाडीहरू यहीँ लागिरहेछ। अब यहाँबाट हाम्रो पहाड सुरु हुन्छ, अगाडि पहाड देखिँदैछ र हामी लाग्यो सुपारीबाट उकालो। Oh my god, what the view, what the view man, oh my goodness. यो हो नि त असली बाटोको मजा त, यो हो नि त असली बाटोको मजा। बेल्टार बजार प्रवेशद्वार यता होइन, ए यही हो, ए हो त रहेछ त। काठमाडौँ 302 किलोमिटर, हेटौँडा 307, भीमान 132, कटारी 82। ए यतै पऱ्यो त, लु जाउँ। म त झुक्केछु त यार, उताबाट पो भनेर त। कस्तो रङ इन्फर्मेसन दिने यार। ए अब त सबै पिच भइसकेछ त, अनि बालै भएन नि। ए कडा, अब त उहीसम्मै मजा आउने रहेछ है। ल यस्तो बाटो छोडेर मान्छेहरू किन जानु उताबाट? यस्तो सुपर बाटो छ हाम्रो नगेन्दा डरले उकालो कि पहाड छ कि के छ कि भन्नु हुँदै थियो। 2-3 घन्टा भयो भने ट्राभल गर्नु मन लागेको थियो क्या NS 200मा। ब्रान्ड न्यू NS 200मा हिँड्नु पाउँदाखेरिको मजा त अलगै नि। ओ my God, कति धेरै गाडी। वर्षे डाँडा उदयपुर, यो पो राम्रो ठाउँ रहेछ त यार गाडीहरू। ओहो ल पहाड जाने गाडीहरू टनाटन छ यार। कस्तो राम्रो बाटो, कति मजा आएको। ओ घुङ्गी टोल रे, ठिकै छ त, आफ्नो खानाले रिप्रेजेन्ट गर्नु कुनै ठाउँलाई भनेको राम्रो कुरो हो, त्यसलाई त पोजिटिभ लिनु जरुरी छ। क्यामेरा अफ गर्नै मन लागेको छैन के, यस्तो दामी दामी बाटो छ अनि मैले कसरी क्यामेरा अफ गर्नु यार। बेल्टार पसेर खाजा खाएरै जाने हो, 9 बजे त स्योर पुगिन्छ हामी। ओ my God, यो भाइरल रोड हो गाइजहरू, this is the viral road. Gaighat कति किलोमिटर छ अब? 21 किलोमिटर यार गाईघाट त। छ्या, हेर बाटो कति दामी बनाएको छ नि, यस्तो बाटो हिँड्नुको मजा।
अलगै छ नि यार। यो बेल्टार आउँदैछ भन्ने एउटा उयो बेल्टारले हामीलाई welcome गरेको यो। हामी जाने चाहिँ यता हो, बेल्टार बजार यता हो, हो कि होइन फेरि? म त सियर छुइनँ दाइ। बेल्टार बजार यता हो, यताबाट उता काठमाडौँ जाने बाटो निस्किन्छ भरे।
के जानु मेन चोक बस आउँछ, जानु
ए ल, यहाँको खाजा के हो क्या? मेन खाजा थुक्पा त होला। राई लिम्बू मतुवाली घानीमा थुक्पा चाउमिन देख्न थालिसक्यो। अलिक राम्रो खालको ठाउँमा चाहिँ खाइदिनु पायो हुन्थ्यो। कसको सालीको यार यो? हेत्तेरिका बाजे, कता हौ नास्ता खाने ठाउँ? जाऊँ न अगाडि हेर्दै, हाम्रो खाजा घरमा खाजा खाउँ लु। ज्याठला। दाजु खाजा के छ हौ हाम्रोमा?
आज हामीसँग मोमो, चाउमिन, थुक्पा।
थुक्पा खाऊँ न, मिठो। केमा छ? सुँगुरको? हजुर ल खाउँ।
भ्लगमा जाने होला।
हो, मलाई बेल्टारमै आएर खाजा खानु मन लागेको थियो क्या। त्यो हामी
बेल्टार हाम्रो खाजा घर बिबी चोकको होइन।
काँटा चम्चा खतरा रहेछ त हौ। जाडोमा जस्तो भनौँ त्यस्तै थुक्पा पाइयो।
सुप चाहिँ भने जस्तो भएछ।
मिठो है,
स्पेसल एकदम राम्रो। यो नास्ता अहिले हाम्रो बेल्टार बजारमा हुँदैछ ब्रेकफास्ट। अरू कोही पनि साथीहरू बेल्टार गाईघाट आउनुहुन्छ भने बाटोको लागि चिन्ता नगरे हुन्छ। रामपुरदेखि चिया खाने योजना बनाएको, बेल्टारमा आएर खाजै भयो।
अब सिधै गएर पार्टी खानुपर्ने होला नि दाइ। यो माइक चाहिँ म अब रिटर्न गरिदिन्छु, किनभने यसले अलिक स्पिड कुदाएको बेला अडियो एकदम अड्किरहेछ, आइरहेछ। ल लाग्यो बेल्टार बजारलाई पनि बिट मार्दै बाटै सही यार। खतरा पुलिस चेकिङ भइरहेछ त अनि। धन्यवाद। ल हेर, मान्छे चिन्छ नि त हो, पुलिसहरूले नि मान्छे चिन्दैन यार। त्यो अगाडि गोप्रो सोप्रो झुन्डाएको देख्ने बित्तिकै पुलिसले तान्थ्यो। यो मान्छेले त मलाई देखियो नि, उता जाऊ रे क्या, साइड लाग्दिरहेको। Thanks thanks traffic दाई मामा, धेरै गुड पुलिस दाइ रहेछ यार। सर्ट सर्ट सर्टमा पनि हिरो भएर दुई बुक लाइसेन्स साइसेन्स सब नयाँ बाइकको देखाइदिउँ भनेको त नहेरिदिएर। क्या दामी भ्यू छ यार, बाटो त मान्नु पर्छ बाटोलाई। ए कहाँबाट आउँछ यो मादरसाला हरामखोर। वाउ, ल हाम्रो बाटो कसम जतिपल्ट हिँड्दा भए पनि चित्त नबुझ्ने बाटो हो क्या यो भनेको। कस्तो मजाको बाटो छ यार। ल हेर पहाड, योहरू त हामी गमलामा राख्छौँ, यहाँनिर जङ्गलमा यतिकै फलिरहेछ। चट्टान चट्टानै चट्टानले भरिएको बाटो, यसरी हिँड्नु पाए पो मजा आउँछ। दिनदिनै यही बाटो हिँड्नु पनि पाउनु पाए पनि हुन्थ्यो क्या मलाई त। नेसनल फ्ल्याग अब कहाँ भेट्ने हो यिनीहरूलाई, कहाँ बसेर फोन गर्ने हो? गाईघाट बजार कता हो मेन चोक गाईघाटको? ल गाईघाटमा कति राम्रो गाई बनाइदिएको रहेछ। यता जाऊँ दाइ, यता जाऊँ गाई। अब यहाँ सोधौँ न कहाँ के रहेछ, अब थाहा छैन। यता रोकिदिने अनि एकछिन बसिदिने, फोन गरिदिने। ल हामी गाईघाट बजार ठ्याक्कै चोकेमा आइपुग्यौँ। यहाँ अब सुमित्रा अटो वर्क्स यामाको सोरुममा छ, यहाँ अगाडि छौँ भनेर ठ्याक्कै एउटा चिन्ने लोकेसनमा आयो। अब यहाँबाट फोन गरौँ अनि तिनीहरू आउँछ होला अनि जानुपर्छ। दिनेश, म पर्वत अङ्कल बोलेको। यहाँ म सुमित्रा अटो वर्क्स अगाडि यामा सोरुम अगाडि छु। ल ल। ऊ त भाइलाई पछाडि हिँड्नु है, हिँड्नु हिँड्नु। ऊ ए यहीँ पो रहेछ त। कता हो? नमस्ते। गौरी दाई यहाँ हुनुहुन्छ है।
यसले गरेन?
फोन गर्नुभएको थियो मलाई।
मैले गरिसकेँ।
हाम्रो नगेन दाई र गौरी दाई पनि लागिराख्नु भएको छ। नातिनी कति वर्षको रहेछ?
11 वर्षको नातिनी।
एक गाडी नै झर्दैछ त पानी त, बापरे। सबैजना भेटघाट यहाँ चिनजान भइरहेछ। हाम्रो रत्न दाई हुनुहुन्छ यहाँ। म कुन डिपार्टमा काम गरौँ भन? आइटमहरू पुरा बन्दैछ। बापरे कस्तो तातो यार। खसी हो राँगा कि खसी हो?
खसी हो।
यो
यसमा चाहिँ हालिहाल्यो हुन्छ नि, यो कम्ती चाहिँ बनिहाल्छ।
पर्खिरहेको छ है अचार।
मान्छे खान थालिसक्यो।
3 बज्न लागिसक्यो। अब हामी चाहिँ हल्का खाना खाइवरी फर्किन्छौँ। माल बनेको रहेछ यार खानेकुरा। मेरो दाइ लु अब हामी जान्छौँ।
ओके भाइ।
दाइ निस्क्यौँ हामी अब। भाउजू जानु आँटेको हामी अब। हजुर होइन जाने। चिनिसकेको दाइ अरे अघि उसले मलाई। भान्जी बाई बाई। गएको हामी। गएको ल, टाढो जानुपर्छ।
आउनु न
ल दाइसँग त चिनजान छ मेरो। दिनेश हामी हिँड्न लागेको अब। अब दाइहरूलाई बिस्तारो बाइकमा होइन जान्छौँ।
ठिक्क 3 बजेर 2-3 मिनटै गयो ल। हाम्रो यात्रा इटहरीको अब अघिको भन्दा धेरै धेरै स्लोमा हुन्छ अब यात्रा झन्, किनभने कि बिरामी दाइलाई लिएर हिँड्दैछु म। म एक्लै बोल्दैछु है दाइ, यहाँ सुनिन्छ नि त सबै। कप चाहिँ यत्रो छ होइन? चिया 1 घन्टा 30 मिनटमा ठ्याक्कै चतरा आइपुग्यौँ हामी। अघि दाइले खतरा स्पिड बाइक कुदाउनु हुँदो रहेछ, हामीले त पछ्याउँदा पछ्याउँदा नसकेको। फाइनली घर आइपुग्यो। 83-84 किलोमिटर ट्राभल भयो, 2.5 घन्टामा आइपुग्यौँ। चतरामा एकछिन बस्दा ओर्दा लगभग 2 घन्टा ठिकै हो, 2 घन्टामा मजाले आइपुगिसक्ने रहेछ। त्यही हो, अब एकछिन आराम गर्ने, चिल गर्ने।